श्रीजङ्घा महोत्सव भद्रपुर 3 श्रीजङ्घा हाट बजार ज्ञाने चोकमा आज भव्य रूपमा श्रीजङ्घा महोत्सव मनाउँदै बसौँ है। श्रीजङ्घा इतिहासकार श्रीजङ्घा हाङको जन्म उत्सव अवसरमा यही मिति 2077 8, 17 र 18 गतेसम्म हुने भद्रपुर नगरवडा स्तरीय भलिबल प्रतियोगिता पनि आज भएको थियो, जसको विजय यही भद्रपुर 3 का ए र बी टिमले नै प्रथम र द्वितीय स्थान हासिल गरेका छन्। औ कतो आमेतेन हौ। साथै ज्ञानचोकका हाम्रो भाइहरूले सियोना श्रेष्ठ बचाउ अभियान उपचार खर्च सङ्कलन कार्यक्रम पनि यहाँ आज सञ्चालन गरिरहेछन्। भाइहरू व्यस्त छन् साउन्ड सेट जोड्नमा, खुङ्खार खुङ्खार भोकलिस्ट भाइहरू छन्, गिटारिस्ट भाइहरू। भाइहरूलाई धन्यवाद भाइ, कार्यक्रम राम्रो होस्। हजुर सेवारो, यो श्रीजङ्घाको कति हो जन्म उत्सव हो?
यो श्रीजङ्घाको
लाइट
1838औं जन्म जयन्ती र यस साबिक पृथ्वीनगर 4 ज्ञानेचोक हाल भद्रपुर 3 मा चाहिँ अहिले हाल मनाइरहेका छौँ र अहिले दीप प्रज्वलनको कार्यक्रम भइरहेको छ र दीप प्रज्वलनको कार्यक्रम अन्तर्गत यस साबिक पृथ्वीनगर 4 भद्रपुर 3 भीमनगरका केलाङ समूहका केलाङ मित्रकारहरूले चाहिँ दीप प्रज्वलनको साथ यस कार्यक्रमलाई चाहिँ एउटा भव्य र सभ्यताको साथ
एउटा सानो प्रश्न सोध्न सकिन्छ?
मनोरञ्जन गर्न। हजुर भन्नुहोस् न।
विगत केही दिन, केही महिना अगाडि, केही वर्ष अगाडि यो बाटो विस्तार गर्ने क्रममा यो श्रीजङ्घाको मूर्ति स्मारकलाई चाहिँ हटाउने कोसिस गरेका थिएन अरे यहीँकै समाजहरूले, यहीँका याक्थुम्बा दाजुभाइहरूले पनि। त्यसमा तपाईँ के भन्नुहुन्छ, के जानकारी छ तपाईँलाई यसको बारेमा, के यो सत्य हो?
म आफू स्वयं यस श्रीजङ्घा निर्माण स्मारक समितिका सचिव भएको हैसियतले यसमा म आफै सङ्घर्ष गरेका हुँ र यो पनि भएको हो र हामीले अब प्रशासनिक एउटा नेपालको एउटा ऐन कानुन नियम बमोजिम हामी पनि सङ्घर्ष गरेको हैसियतले यसलाई हामी मेची राजमार्गको बिचैमा राख्नुपर्छ भनेर चाहिँ हामीले एउटा वैधानिक मान्यता प्राप्त गरेको हैसियतले हामीले राखेको हो। र यसलाई अब ज्ञानेचोक नामाकरण अगाडिदेखि भए पनि यसलाई श्रीजङ्घा नामाकरण गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले सर्वदलीय सहमतिले चाहिँ अहिले ज्ञानेचोक भएर बसे तापनि
होइन, केही लिम्बूहरू पनि लागि परेका थिए अरे यो स्मारक हटाउनका लागि भनेर सुनिएको थियो।
त्यो सार सङ्गतमा चाहिँ परेकै हो, नभएको चाहिँ होइन, याक्थुम्बाहरू नै भएको
परे हामी लिम्बू याक्थुम्बा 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 पनि हामी विरोध गरेका हुन्।
हो। त्यसमा धेरै चाहिँ होइन, अब गोलमटोलमा एक दुईजना चाहिँ परेका हुन्।
हजुर,
उहाँहरूले चाहिँ अब कसरी मरे होइन, आफ्नो स्वार्थ सिद्धको लागि पनि हुन्छ, त्यसको लागि चाहिँ भएको।
तपाईँको शुभ नाम त सोध्नै बिर्सेछ।
मेरो टेकमान सुब्बा जबेको हो
हस्, धन्यवाद। धेरै कुराहरू यहाँ जानकारी गराउनु भयो। हस्, धन्यवाद। ल,
र श्रीजङ्घा चोक नै भनेर चाहिँ हामी यसलाई चाहिँ नामाकरण गर्ने हामी तयारीमा छौँ, प्रयासमा छौँ।
हस्, धन्यवाद, धन्यवाद।
ल धन्यवाद।
श्रीजङ्घा महोत्सव आज यो भलिबल खेल पनि भएको थियो 2 दिनदेखिको। त्यसैको यो आयोजक। हजुर, सेवारो, हजुरको शुभ नाम?
सेवारो, म बसन्त फुटबल लिम्बू।
बसन्त फम्बो लिम्बू। आज श्रीजङ्घा जन्मोत्सव स्पेसल आज के छ?
आज हामीले दुई दिने मङ्सिर 17 र 18 गते भद्र नगर स्तरीय नगर वाडा स्तरीय भलिबल प्रतियोगिता राखेको थियौँ र उक्त सेकेन्ड र फर्स्ट नै आयोजक टिम श्रीजङ्घा क्लबले जित्न सफल भएको छ।
हजुर,
र हामीले विशेष त यो सालिन्दा गर्दै आएको श्रीजङ्घा जन्मोत्सव चाहिँ यो साल अझै भव्य तरिकाले
यो कति सालमा यो श्रीजङ्घाको स्मारक हामीले यहाँ स्थापना गरेको थाहा छ तपाईँलाई?
यो 2059 सालमा हुनुपर्छ,
2059 सालमा हो। भनेपछि लगभग कति वर्ष भयो अहिले?
18 वर्ष भयो।
18 वर्ष भयो है। प्रत्येक वर्ष श्रीजङ्घा महोत्सव मनाइराखेका छौँ।
हजुर,
होइन, यहाँ बिचमा धेरै धेरै कुराहरू पनि सुन्न आइयो कि जस्तै श्रीजङ्घा यो स्मारक एकचोटि हटाउने नै कुराहरू पनि आएको थियो होइन। अघि एकजना यहाँकै स्थानीय दाई बुद्धिजीवी दाईसँग कुरा गरियो, उहाँले पनि त्यसको लागि प्रश्न आउनुभयो। तर मैले अलिकति नबुझेको कुरा के भन्दा त्यो पार्टीगत हिसाबले यो श्रीजङ्घाको स्मारक हटाउनु खोजेको थियो कि राष्ट्रिय स्तरबाटै हटाउनु खोजिएको थियो कि यो के कारण, अलिकति प्रश्न दिनुहोस् त।
है यो चाहिँ के भन्दा अलिकति केही साथीहरू आफ्नो जग्गा यो श्रीजङ्घाको चाली राख्दाखेरि आफ्नो जग्गा चाहिँ बाटो पनि जान सक्यो भन्ने जुन भ्रम थियो होइन, र केही साथीहरूले अब श्रीजङ्घाको चाहिँ यहाँ राख्नु हुँदैन भन्ने एउटा मनस्थिति बोक्नु भएको थियो। उहाँहरूले काफी अब मेहनत चाहिँ गर्नुभएको थियो, राख्नु नदिनु होला, राखेकोलाई पनि भत्काउने, स्थानान्तरण गर्ने, कता के सार्ने चाहिँ गर्नु खोजेको थियो, तर त्यो हामीले सफल देख्नु हुँदैन।
कुनै राजनीतिक पार्टी ऊ चाहिँ होइन,
राजनीतिक पार्टी होइन,
राजनीतिक पार्टीको हस्तक्षेप होइन, व्यक्तिगत यहाँको स्थानीय
यहीँ स्थानीय केही मात्रै, केही एक दुईजना केही याक्थुम्बाहरू त छन् नि, उहाँहरू त निकै अझै भन्नु त सक्रिय भएर नै लागिरहेको थियो।
केही मात्रै, त्यसमा याक्थुम्बाहरू पनि।
अनि हाम्रो प्रश्न के भन्दाखेरि अब श्रीजङ्घा हाट बजारलाई पनि पछि अर्कै श्रीजङ्गाको नाममा बजेट पर्दैन केही पर्दैन भनिराख्दाखेरि पनि नाम चेन्ज गरिएको थियो। अनि पछि हामीले रातारात श्रीजङ्गा हाट बजार बोर्डहरू बनाएर व्यापक गऱ्यौँ। अनि त्यस पछाडि यो शालिग हटाउने कुरोहरूमा चाहिँ हामीले भन्यौँ भानुचोकको भानु भक्तको शालिग हटाएर देखाऊ।
शालिग।
अनि बिपी कोइराला चोकको हजुर बिपी कोइराला चोकको त्यो शालिग हटाएर देखाऊ, अनि यो पनि हामी हटाउँछौँ भन्ने कुराहरू आएपछि अनि अब सरोकारवालाहरूले पनि केही बुझे र अनि सडक डिभिजन कार्यालयहरूबाट पनि यो शालिग हटाउनु आवश्यक छैन, यहीँ हुँदा कुनै असर हुँदैन भन्ने कुरो आएपछि हटेन।
त्यसो त तपाईँको देशव्यापी रूपमा त 1 लाखवटा भन्दा धेरै छ नि शालिग त। ए भनेपछि यो कति बजी सकिन्छ होला लगभग कार्यक्रम?
अब यो कार्यक्रम समाज कार्यक्रम नाचेर अब यो पुरस्कार वितरण हुन्छ।
अहिले कोरोनाको बिगबिगी यस्तै छ, त्यो अलिकति त्यसलाई पनि मध्यनजर गर्दै होइन, भनेपछि पुरस्कार वितरण गरेर, पुरस्कार को कसले प्रथम र दोस्रो कसले आज जित्यो, आजको विन?
हजुर गरेपछि हामी सबै यो आयोजक श्रीजङ्गा क्लबले नै दुइटै
यो वडा स्तरीय थियो कि जिल्ला स्तरीय थियो?
वडा स्तरीय भद्रपुर नगरको वडा।
वडा स्तरीय हो। हस्, धन्यवाद बसन्त खम्बुजी।
हुन्छ, धन्यवाद।
हस्,
हाम्रो यसै साबिक पृथ्वीनगर 4 हाल भद्रपुर 3 श्रीजङ्गा स्मारक निर्माण समितिका कार्य समितिका सदस्य बसन्त फम्बो लिम्बूज्यूलाई र आज यसै साबिक पृथ्वीनगर 4 भद्रपुर 3 ज्ञानचोक स्थित यस श्रीजङ्गा थुप्पो थेबेको यहाँ एउटा स्ट्याचु खडा भएको छ, जसको लागि आजभन्दा हामीले
मैले अघि लगाइदिएको 300 अब त 80 कता
12 वर्ष अगाडिदेखि नै सङ्घर्ष गरेर यस स्ट्याचु तयार गरिरहेका थियौँ र आज उहाँकै एउटा जन्म जयन्तीको उपलक्ष्यमा हामीले सामाजिक एउटा योद्धा र राष्ट्रकै एउटा विभूतिको रूपमा रहेको श्रीजङ्गा थेबेलाई हामीले सम्झिँदै यस जन्म जयन्तीको अवसरमा हामीले यस कार्यक्रम आयोजना गरिरहेको छौँ।
के हिसाब गर्दा हुन्छ नि।
यहाँकै वरिष्ठ समाजसेवी दिलबहादुर थेबेज्यूलाई यस परिसरमा आसन ग्रहण गरिदिनको लागि यस श्रीजङ्गा स्मारक निर्माण समितिकै तर्फबाट हार्दिक अनुरोध गर्दछौँ र अध्यक्ष विशाल इदुङ्गज्यू जहाँ हुनुहुन्छ, तपाईँ जहाँ भए पनि यहाँ आएर आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र आफ्नै आसनमा उठेर आसन गरिदिनु।
अब जसले अस्तित्व बचाउँछ त्यसैलाई रानी मान्छे हेर्ने हो।
श्रीजङ्गा स्मारक निर्माण समितिका दीप प्रज्वलन गर्न पुगिरहेको छौँ। आज यस कार्यक्रमलाई शोभा गराउनको लागि हामीले
र आज
धन्यवाद दाजु।
भद्रपुर नगर वडा स्तरीय नकआउट भलिबल खेलमा श्रीजङ्गा क्लब भद्रपुर 3 ए भद्रपुर 3 बीले नै पहिलो र दोस्रो पुरस्कार जितेको हुँदा दोस्रो पुरस्कार ट्रफी लिइदिनु हुन, ग्रहण गरिदिनु हुन माफ गर्नुहोला। त्यसरी हाम्रो समाजसेवी राजेश महाबोज्यूलाई पनि आशीर्वाद गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुशील राई क्याप्टेन दोस्रो पुरस्कार ट्रफी र नगद रु 7000 लिनको लागि स्टेजमा गइदिनु हुन अनुरोध गर्दछु र उक्त नगद 7000 रुपियाँ स्मारक निर्माण समितिका भोपो कोषाध्यक्ष इन्द्रकुमार तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। ज्यूलाई वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मेडल हाम्रो स्मारक समितिका अध्यक्ष विशाल इदिङ्गोज्यूलाई वितरण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
हिपी लगा केटा, हिपी।
पहिलो पुरस्कार नगद 10,000 र ट्रफी अनि मेडल।
ओइ अलिअलि कराउन केटा, हिपी हुर्रे।
फेरि पनि सम्पूर्ण नेपाली दाजुभाइहरूमा 373औं श्रीजङ्गा जन्मोत्सवको पावन अवसरमा सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्दै यहाँ एउटा सूचना आएको छ र सानी नानी 13 महिनाको सियोना श्रेष्ठ बचाउ अभियान यहाँ हाम्रै गाउँघरको भाइहरूले अभियान लिएर आउनुभएको छ। यस अभियानमा पनि केही आर्थिक सहयोग गरेर सहयोग पुर्याइदिनु हुन आदरणीय सम्पूर्ण समाजसेवी र बुद्धिजीवीहरूमा हार्दिक अपिल गर्दै स्मारक समितिका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रम समापन।
आज श्रीजङ्गा हाङथेबेको 373औं जन्म जयन्ती मनाइरहँदाखेरि पाल्नुहुने सम्पूर्ण समाजसेवी, बुद्धिजीवी र हाम्रा अभिभावकज्यूहरूलाई पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र खेलकुदमा विजेता र उपविजेता भएर विजय हासिल गर्नुहुने सम्पूर्ण खेलाडी भाइहरूलाई बधाई तथा शुभकामना। आउने दिनहरूमा अझ राम्रो उत्कृष्ट खेलहरू खेल्दै जानुहोला भन्दै आजको यस जन्मजयन्ती कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।
आशै आशमा तिमी बसेको छौ मेरै मनको कुनै माझमा, सासै सासमा तिमी अल्झेको छौ मेरै शब्दको परिभाषामा। तिमी र म सधैँभरि अजम्बरी यस गीत सरी बाँचौला सधैँ दुःख र सुखमा पिरतीको मुहान सरी हाँसौला सधैँ यो मनै खोलेर पिरतीको सपना मेरो तिमीलाई नै पाउने, जुनी जुनी तिमीसँगै जुने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सब सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। यो मन एक्लै गुनगुनाउँछ अतीतका